अनि यता पानीको फोहोराहरू एकदम मजाले दामी तरिकाले बनाएको रहेछ मित्रहरू। केबुल कार चढ्ने ठाउँ हो, तर ठाउँ चाहिँ हामीलाई पनि त्यति थाहा छैन। ल घोडाको सफारी चाहिँ नि यहाँनिर चाहिँ हाम्रो नाना र वीरेन्द्र भाइको छ। तर यहाँनिर आज केबल कार चढ्नुको लागि चाहिँ आइयो। ल हामी पुग्नु पुग्नु आँटेको अवस्था छ। यता माथि देखिँदैछ हल्का कुहिरो दृश्यहरू यसरी देखिन्छ। हल्लाउने भएको छैन के को त्यत्तिकै। यहाँ तल नाना हुनुहुन्छ। अरू यो चाहिँ चन्द्रगिरीको चाहिँ भाले महादेव मन्दिर रहेछ, भालेश्वर महादेव मन्दिर। Welcome back to my channel Rai Sajan Vlog. तपाईँहरूलाई स्वागत छ मेरो च्यानल राई साजन भ्लगमा। आज चाहिँ हामी यो काठमाडौँको चन्द्रगिरीमा आएको छौँ मित्रहरू। अनि आज यहाँदेखि चाहिँ हामी माथि चन्द्रगिरी जाने। यता काठमाडौँ पऱ्यो, यहाँनिर देख्नुहुन्छ यो केबल कार। अनि आज यसरी हामी सब परिवारहरू आएको छौँ। अनि सबैजना अगाडि गइसक्नु भएको छ, म चाहिँ यहाँ पछाडि भिडियो गर्दैछु मित्रहरू। राई साजन भ्लगलाई चाहिँ हेरेर चाहिँ सब्सक्राइब गर्नु नभुल्नु होला। यो चाहिँ चन्द्रगिरी हिल्सको चाहिँ के भन्छ यो केबल कारदेखि माथितिर जाने यो भवन हो। यता एकदम पर्यटकहरू चाहिँ आन्तरिक बाह्य धेरै घुइँचो रहेछ मित्रहरू। यस्तो छ यो चन्द्रगिरीमा चाहिँ। अनि यता हाम्रो नानाहरू सब परिवारहरू यहाँनिर अहिले हामी चाहिँ घुम्नको लागि आएको छौँ। यो चाहिँ चन्द्रगिरीको यो चाहिँ केबुल कार चढ्ने ठाउँ हो, तर ठाउँ चाहिँ हामीलाई पनि त्यति थाहा छैन। यो अलिक हामी नयाँ भएको कारणले गर्दा मित्रहरू यहाँनिर I love चन्द्रगिरी भनेर चाहिँ बनाएको छ। यतातिर थानकोट पर्छ भनेपछि यो सबै काठमाडौँ हो। अनि यता पानीको फोहोराहरू एकदम मजाले दामी तरिकाले बनाएको रहेछ मित्रहरू, देख्न सक्नुहुनेछ। कस्तो रमाइलो। तर यहाँनिर आज केबल कार चढ्नुको लागि चाहिँ आइयो, तर खासै खै केबल कारै देखेको छैन। अब एकैचोटि भित्र देखिन्छ होला। अनि यता रेस्टुरेन्टहरू छ मित्रहरू। यहाँदेखि चाहिँ हामी छिर्नुपर्ने रहेछ। एकछिन हामी छिरेर पनि देखाउँछौँ। आजको भ्लग मेरो अलिक विशेषै हुनेछ, कस्तो हुन्छ हेरेर साथ सपोर्ट गर्नु नभुल्नु होला। ल मित्रहरू, अहिले हामी चाहिँ नि अब माथि जाँदैछौँ चन्द्रगिरी हिलतिर। तर यहाँ मेरो फोन आयो कि। ल हाम्रो यहाँ हाम्रो ग्रुपहरू यसरी सन्तोष दाई, यता हाम्रो नाना, यता हाम्रो वीरेन्द्र सर, यता हाम्रो नाना। अब यो प्रवेश गर्न आँटेको छ मित्रहरू। ल हामी अब प्रवेशद्वारमा आइपुगिसकेको छौँ मित्रहरू। प्रवेशद्वारदेखि देखिने दृश्यहरू चाहिँ यस्तो छ, एकदम रमाइलो राम्रो देख्न सक्नुहुनेछ हाम्रो ग्रुपहरू।
टिममा तपाईँ चाहिँ अगाडि आउनु टिकट भयो मान्छे
छैन, भएको छैन। हजुर,
कम छिटो मान्छेलाई पनि
ल हामी चाहिँ प्रवेशद्वारभित्र छिरिसकेका छौँ भन्दा हुन्छ।
स्क्यान भइरहेछ।
हजुर, आधी बाहिर हुनुहुन्छ यता, आधी भित्र।
म एकचोटि यहाँनिर आउँदाखेरि होइन, हिउँ परेको बेला, त्यति बेला होइन यस्तो ठुलो लाइन थियो नि होइन, हाना हाना।
हजुर, यहाँदेखि यस्तो गएर यता जानुपर्छ क्या होइन, फेरि यहाँ पुग्नुपर्ने रहेछ है।
पुग्नुपर्छ। त्यो भएर अलिक अगाडि छिटो गरौँ भन्नु आउँदै
825 पैसा तिरेर पनि हिँड्नुपर्ने रहेछ नि त।
त्यति बेला पनि यस्तो भिड थियो नि होइन, जम्मै लाइन
एउटा केबुल कारमा कतिजनाको स्पेस छ?
हो र। ए त्यसमा
साधारण।
केबल कार आइसकेको छ मित्रहरू। अब हामी यसमा चढेर सर जाने हो। माथि पुगेपछि फेरि दामी दामी भ्यू छ, हेर्न नछुटाउनु होला। राई साजन भ्लगलाई चाहिँ यसरी र ग्रुप चाहिँ अब यहाँनिर चढ्दैछौँ मित्रहरू, देख्न सक्नुहुन्छ। चढ्नु न छिटो, अब चढ्यो नि हाल्यो होइन।
जता बस्यो हुन्छ।
चाप्केबाट कहाँ आयो?
सोमाङजीलाई कस्तो अनुभव भइरहेको छ त, जनता जान्न चाहन्छ।
आज चाहिँ तपाईँहरू सही पर्नुभयो, भिडियो खिच्नेतिर सही पर्यो।
सर।
ए अँ, बस्नु पर्यो।
तपाईँको फोन आएको त्यसरी फोटो दिनु पर्छ कि राम्रो आउँछ।
मान्छे जस्तो त देख्ने अब।
ल हामी चाहिँ अहिले चाहिँ यो चन्द्रगिरीबाट केही माथि चाहिँ निस्किसकेको अवस्था छ।
अब फोटो आफै खिच्नु पर्यो नि त।
तलतिर देख्न सक्नुहुनेछ यो चाहिँ काठमाडौँको दृश्यहरू। अनि यता हाम्रो नानाहरू दाईहरू, यता हाम्रो नाना।
यो दृश्य हेर्नुको लागि कति तिरेर आएको
ए अँ, यो दृश्य तिर्दाखेरि कति लाग्यो त्यसको ब्यालेन्स पनि त त्यसको पनि त भन्नु पर्यो नि त।
यो नभनिहालौँ, एकदम सस्तो छ।
पऱ्यो पऱ्यो पऱ्यो।
अँ, सस्तो छ, तपाईँहरू पनि आउनुहोस्, इन्जोय गर्नुहोस्।
तपाईँहरू आउनु नभुल्नु होला, आउनु भएको छैन भने।
एकदम गर्मी
काठमाडौँमा चाहिँ यो अवस्थित
कहाँ
काठमाडौँमा चाहिँ अहिले गर्मी,
होइन, हाम्रै भिडियो मात्रै हेर्नु, तपाईँहरू नआउनु। हाम्रै भिडियो मात्रै हेरिदिनु भने।
यस्तो हुन्छ।
अनि अर्को कुरा चाहिँ के भने काठमाडौँमा अहिले गर्मी बढाएको छ, शीतल खानुहुन्छ भनेदेखि चाहिँ आउँदाखेरि हुन्छ।
अब अर्को पनि आउँदैछ तल। यसरी यो माथि माथि यो जङ्गल ठुलो छ, यहाँ तल खरायो पनि रहेछ।
बाघ भालु पनि लाग्छ
हजुर
त्यही भएर हामी यहाँ केबल कार
आएको हेर्नलाई।
हजुर, बट्टामा आएको।
होइन, त्यही भएर हामी बट्टाभित्र हो।
म त एकचोटि यो फोटो खिच्छु, यो सिनको कस्तो राम्रो निक्लेको हो।
ल हामी चाहिँ ल्यान्ड भइयो मित्रहरू।
अब त फर्किन्थ्यो होला है।
अब यहाँनिर चाहिँ कस्तो महसुस भयो तिमीलाई तलतिर?
अब चाहिँ
स्वागत भन न यार, डाँडाको अब
ल ल, welcome to Chandragiri guys.
राम्रो राम्रो छ।
झरौँ अब होइन, बट्टादेखि सरर।
Let's go, let's go.
ल फाइनली हामी चाहिँ अहिले चन्द्रगिरी आइपुगेको अवस्था छ मित्रहरू। एकदम चिसो कुल कुल भयो होइन सौगात?
हो।
ल यसरी तलतिरदेखि बट्टाहरू पनि आउँदैछ। चन्द्रगिरीको मेरो यो दोस्रो भ्लग हो आज चाहिँ, पहिला मैले बनाइसकेको थिएँ। वरिपरिको दृश्यहरू यस्तो छ मित्रहरू। हजुर, यो फोटो सेसनहरू हुँदैछ। अब निस्क्यौँ मासतिर।
यता यता आउनु भएन ल।
ल मित्रहरू, यो चाहिँ चन्द्रगिरी हिल्स हो। यहाँनिर चाहिँ विभिन्न प्रजातिको बोट बिरुवाहरू पनि अवलोकन गर्न सकिन्छ। साथसाथै काठमाडौँको दृश्यहरू एकदम राम्रो गरी देख्न सकिन्छ। अनि यो गौरीशङ्कर हिमाल अनि माउन्ट एभरेस्ट सगरमाथा पनि अवलोकन गर्न सकिन्छ। अनि यता बसेर खाना खाने चाहिँ निषेध छ रहेछ, खाना खाजाहरू। जङ्गलै जङ्गल छ मित्रहरू। काठमाडौँको यो एकदम पर्यटकीय गन्तव्य हो। यहाँनिर आन्तरिक बाह्य पर्यटकहरूको एकदमै भिड छ। यो तलको रिसोर्ट चन्द्रगिरीको रिसोर्ट हो, देख्न सक्नुहुनेछ। यो खसुरको रुख हो मित्रहरू। यो चाहिँ हामी अहिले भर्खर भर्खर प्रस्थान गर्दैछौँ माथि। अब यता मास्टर एकदम रमाइलो दृश्यहरू छ। मेरो भ्लगलाई चाहिँ नछुटाइ हेर्न नभुल्नु होला। यहाँनिर साइक्लिङ पनि छ रहेछ। यहाँ यो तारबाट यसरी परदेखि यता आउने साइक्लिङ पनि छ। अनि यता चाहिँ जिप लाइन पनि छ साइक्लिङ गर्ने। यहाँ साइक्लिङ यो चन्द्रगिरीको वरिपरिको दृश्यहरू मित्रहरू। अरू यो चाहिँ चन्द्रगिरीको चाहिँ भाले महादेव मन्दिर रहेछ, भालेश्वर महादेव मन्दिर। यता हाम्रो नानाजी हुनुहुन्छ। यता पूजा गर्ने मान्छेहरू, पर्यटकहरू पनि धेरै नै उपस्थित देखिनेको छ। सबैले यसरी हेर्ने कार्यक्रम छ। यतातिर चाहिँ यो कसको पृथ्वीनारायण शाहको फोटो रहेछ। ल यो वरिपरिको दृश्य हेर्दाखेरि यसरी चाहिँ चट्ट पारेर रमाइलो खालको दृश्य यो उको। ल यहाँ अब हामी यो दुईजनाको चाहिँ यहाँनिर आज घोडाको चाहिँ यहाँनिर हिँडिछ।
टोक्दैन हजुर, टोक्दैन। तान्नु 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 रोकिन्छ।
ए रोके, तान्दा रोकिने रहेछ नि त,
अलिकति तान्नु न, रोकिहाल्छ नि त्यो डोरी लगाम मानि त्यसो। ल खिच्नु, ल खिचिदिनु, ल ल खिच्नु अब।
तान्दा रोकिने रहेछ नि त। ल यो चाहिँ घोडाको चाहिँ यहाँनिर पुरै।
ल तपाईँहरूले लिएर हिँड्नु, ल तपाईँलाई म ल ल ल ल डोरी छोड्नु, ल त्यो लेप तानेर लेप जान्छ, ल हल्का पहाड ढल्किनु जाने खुकुल।
ल घोडाको सफारी चाहिँ नि यहाँनिर चाहिँ हाम्रो नाना र वीरेन्द्र भाइको
तपाईँ चलाएर राम्रो हुन्छ कि?
हिँड्नु हिँड्नु कस्तो रमाइलो छ नि नानाको यार।
Dirt bike, dirt bike हो यो।
hot, यो हो नि त काइदा भनेको त। ल यो चाहिँ एकदम आजको हाम्रो यो स्काई वाक यहाँ सुरु भइरहेको छ। अब हाम्रो नाना अगाडि आउनु हुँदैछ। हर। यहाँदेखि काठमाडौँको दृश्यहरू यसरी देखिन्छ। हल्लाउने भएको छैन के को त्यत्तिकै। यहाँ तल नाना हुनुहुन्छ। ल मित्रहरू, यो आजको चन्द्रगिरीमा चाहिँ धेरै रमाइलो गरियो, पुलसुल पनि खेलियो मित्रहरू। अनि अहिले चाहिँ यहाँनिर यहाँ आएर बसिरहेको अवस्था छ। अनि अब अहिले हुस्सेहरू लागिरहेको छ, कुहिरोहरू यसरी। ल मित्रहरू, आजको भ्लगमा चाहिँ यति नै। अब हल्का फुल्का राम्रो नराम्रो कस्तो छ हेरेर चाहिँ साथ सपोर्ट गरिदिनु होला। राई साजन भ्लगलाई चाहिँ सब्सक्राइब गर्न नभुल्नु होला भन्दै आजको भ्लगबाट चाहिँ म बिदा चाहन्छु।
नानी फेरि एक्लै पो पर खाँदैछ।
अर्को भ्लग लिएर आउने बाचाका साथ आजको भ्लगबाट चाहिँ म बिदा हुन चाहन्छु मित्रहरू।
वाउ, कस्तो मजाले कुहिरो उडेको हौ देखिएको।